दसैँ तिहार कट्दै हाम्रो ओठ सुक्न थाल्छ। ओठ सुक्नु भनेको के सङ्केत हो त? हाम्रो छाला सुक्खा हुँदैछ भन्ने सङ्केत हो। सबभन्दा पहिला हाम्रो अङ्ग भनेको बाहिर जुझ्ने चल्ने अङ्ग भनेको ओठ, हैन? र ओठ चाहिँ हाम्रो जहिले पनि चिल्लो हुन्छ, तर हाम्रो ओठ चाहिँ सुक्न थाल्छ भने हाम्रो जिउ सुक्खा छ भने बुझिन्छ, मुख सुक्खा हुन थाल्यो भने। त्यस्तै हात र खुट्टा। अब के हुन्छ भन्दाखेरि जाडो महिनामा जब शरीरको तापक्रम भन्दा वातावरणको तापक्रम घट्दाखेरि हाम्रो शरीरबाट चाहिँ तापहरू बाहिर निस्किन्छ। त्यो तापहरू बाहिर निस्किँदाखेरि पानीको मात्रा पनि छिन्न भइरहेको हुन्छ, जसले गर्दा चाहिँ त्यो पानी बाहिर निस्किँदाखेरि त्यो अङ्गहरू सुक्खा हुन्छ। त्यही भएर कभर्ड एरिया जहाँ हाम्रो कपडा हुन्छ त्यहाँ चाहिँ सुक्खा हुँदैन बढी। बढी कुन अङ्ग सुक्खा हुन्छ त? जहाँ कपडा हुँदैन, ढाकिएको हुँदैन, जस्तै घाँटीभन्दा माथि र कुइनाभन्दा तल, हत्केला, पैताला। त्यही भएर के हुन्छ भन्दाखेरि अब जाडो महिनामा हामीले पहिला त कोठाको स्याहार गर्नु पर्यो, न्यानो कोठामा बस्नु पर्यो, हैन? कोठा न्यानो बनाउनको लागि हामीले के गर्छौँ त भन्दा झ्याल ढोका पुरै थुन्छौँ, हैन? त्यो ठिक छ, तर झ्याल ढोका थुन्दै हुन्छ भने मैले अघि पनि कुरा गरेको थिएँ, यो हावामा रहेको आर्द्रता, हैन, त्यो आर्द्रता सुक्खा हुन्छ हुँदैन, जसले गर्दा झन् नकारात्मक असर हुन्छ, झन् सुक्खापना बढ्दै जान्छ, आँखा पोल्न थाल्छ। अझ झ्याल ढोका थुनेर हामी के गर्छौँ त भन्दाखेरि हिटर र एसी बनाउन थाल्छौँ। त्यस्ता व्यक्तिहरूको आँखा पोल्ने, ओठ सुक्ने, झन् छाला सुक्खा हुने हुन्छ। त्यही भएर चाहिँ अब केयर गर्न हामी अब त्यो समस्या सुक्खापनाले के के हुनसक्छ त? एउटा त समस्या देखिने हुन्छ, जुन अङ्ग धेरै सुक्खा छ त्यहाँ चाहिँ सुक्खा यति सुक्खा हुन्छ कहाँ घाउ खटिरा हुने, जस्तै ओठमा चाहिँ घाउ खटिरा हुने, जुठो खटिरा हुने यति हुन्छ, कहिलेकाहीँ पाकेर दागै बस्ने सम्भावना हुन्छ। अनुहारमा सुक्खापनाले गर्दा चाहिँ झन् चाया पोतो बढ्ने है, कहिलेकाहीँ घामको एलर्जी, फेरि जाडो महिनामा हाम्रो घाममा बस्ने टेन्डेन्सी हुन्छ, अनि सुक्खा छालामा लिएर घाममा बस्नु घामको एलर्जी भइदिन्छ, घाँटीमा पनि घामको एलर्जी भइदिन्छ, अनि त्यहाँ दाग बस्छ। हत्केला र पैतालाहरूमा के हुन्छ त भन्दाखेरि औँलाहरू सुन्निने चिलब्लेन भन्छौँ, अहिले धेरैलाई देखिएको छ, म अघि पनि कुरा गरेको थिएँ। अनि जिउमा चाहिँ के हुन्छ भन्दाखेरि पुरै जिउ नै सुक्खा हुन्छ, अनि जिउ सुक्खा भएको बेलामा कपडा लगाएको बेलामा के पनि हुँदैन, कपडा खोल्नुमा झन् चिलाउनु मन लाग्छ, किन एकैचोटि टेम्परेचर चेन्ज भएर, होइन?
ए हजुर,
अब चिलाउन थाल्यो, कनाउन थाल्यो भने कनाउँदा कनाउँदा घाउ हुन्छ, अनि घाउ खटिरा हुन्छ, पाक्छ, दाग बस्छ। अरू कतिपय रोगहरू हुन्छ, छालाको समस्या पहिलादेखि छ भने त्यो समस्या बल्झिन सक्छ, जस्तै डन्डीफोर छ भने डन्डीफोर बल्झिन सक्छ, चाया छ भने चाया बल्झिन सक्छ, होइन? कपालमा चाया छ भने त्यो बल्झिन सक्छ, कत्ले रोग बल्झिन सक्छ। अब कतिपय रोगहरू हुन्छ, होइन, बुलस डिसअर्डरहरू, त्यो पनि बल्झिन सक्छ, जुठो खटिरा बल्झिन सक्छ, जोर्नी वा बातको व्यथा छ भने त्यो बल्झिन सक्छ, है। सो यो त्यस्तै दमको व्यथाहरू हुने बिरामीहरूलाई चाहिँ यो इम्युन पावर यसमा अल्ट्रेसन भएर त्यो पनि बढ्न सक्छ, रुगाखोकी धेरै बढ्न सक्छ, यी समस्याहरू देखिन्छ।
यो जाडो महिनामा चाहिँ कुन उमेरको समूहलाई चाहिँ बढी चाहिँ छाला सुक्खा देखिन्छ?
जाडो महिनामा बढी सताउने भनेको 50 कटिसकेपछि झन् बढी हुन्छ कि बच्चाहरूमा बढी सताउने, एक्सट्रिम अफ एज भन्छौँ कि लेस देन 5 इयर्स कि एज मोर देन 50 इयर्समा बढी हुन्छ। किन भन्दाखेरि बच्चाहरूमा कलिलो छाला हुन्छ, अनि फेरि 50 वर्षपछि कलिलो छाला बन्दै जान्छ, किन बिचको उमेरमा बोसो हुन्छ। बोसो भनेको के हो त? ब्याड कन्डक्टर है, मोटोपना मोटो छाला हुन्छ, त्यसमा चाहिँ हिट त्यति बाहिर जाँदैन, ताप चाहिँ बाहिर निस्किन पाउँदैन। तर बच्चाहरूमा र बुढेसकालमा के हुन्छ भन्दाखेरि ताप चाहिँ बढी बाहिर निस्किन्छ। त्यही भएर चाहिँ हामीले त्यो एजलाई बढी ध्यान दिनुपर्छ। अनि बढी ध्यान दिनुपर्छ भन्नुको अर्थ भनेको सधैँ बिहान बिहान पुरै जिउ तेल वा मोइस्चराइजर लगाउनु पर्यो, छालामा टाँसिने गरी सुतीको कपडा लगाउनु पर्यो, अनि सुतीको कपडामाथि बल्ल चाहिँ उलेन, पोलिस्टर, ज्याकेटहरू के के छ त्यो लगाउनु पर्यो। नत्र भने के हुन्छ, छालामा टाँसिने गरी डाइरेक्ट उलेन कपडा अर सिन्थेटिक कपडा लगाउनु झन् चिलाउँछ।
ए हजुर,
है, झन् चिलाउँछ। र नुहाउँदाखेरि हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि जाडो हुन्छ भने हामी धेरै हाई टेम्परेचर भएको बतबत उम्लेको पानी नुहाइदिन्छौँ, त्यसले गर्दा झन् सुक्खा हुन्छ। त्यस्तो अवस्थामा के गर्नुपर्छ, मन तातो पानीले नुहाउनुपर्छ। अझ त म के भन्छु भन्दाखेरि बाल्टीमा यो कहिलेकाहीँ एक्सिडेन्ट हुने चान्स बढी हुन्छ, थाहा छैन कति उम्लेको पानी हो, एकचोटि हाल्नु भने झन् पोल्छ, डढ्छ, कहिलेकाहीँ फोकै आउँछ।
हो। हो नि।
सबभन्दा राम्रो भनेको बाल्टीमा चाहिँ पानी हाल्ने, त्यसमा 2-3 चम्चा खाने नुन हालिदिनुहोस्। त्यस्तो पानी नुहाउनु भने के हुन्छ, सुक्खा हुन दिँदैन।
ए हजुर।
नुहाइसकेपछि साबुन स्याम्पूको प्रयोग गरिसकेपछि जिउलाई पुछ्नुभन्दा अगाडि पहिला मोइस्चराइजर लगाउने अथवा आफूलाई मनपर्ने तेलको प्रयोग गर्ने। तेल पुरै जिउ बाक्लो गरी लगाइसकेपछि रुमालले पुछ्ने अनि त्यसपछि कपडा मात्रै लगाउने। यसले गर्दा के हुन्छ त भन्दाखेरि पानीमा तपाईँको जिउमा रहेको पानीलाई तेल वा मोइस्चराइजरले त्यसलाई समातेर राख्छ, उड्न दिँदैन अनि सुक्खा हुन दिनबाट बचाउँछ।
ए हजुर।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।